नमस्कार, good morning DXN.
Good morning DXN.
सबैजना आराम हुनुहुन्छ नि?
यस।
ओके।
Oh, near, near. Number one. Number one.
नमस्कार, गुड मर्निङ डिएक्सन। हजुर हजुर, म सानो सायरीबाट अगाडि बढ्न चाहन्छु, सुन्न तयार हुनुहुन्छ? अल्छी बनाउनु भयो होला, होइन?
तल माथि नपक्र्नुहोस्।
हेलो।
Yes, yes.
उकाली होस् अथवा ओह्राली होस्, एउटै मात्र ससुराली हुनुपर्छ।
सबै त ख्याल गर्नु है, सबै।
उकाली होस् अथवा ओह्राली होस्, ससुराली चाहिँ हुनैपर्छ। त्यही ससुरालीमा काली होस् या गोरी, रियाक्सन गर्ने साली हुनुपर्छ। त्यही ससुरालीमा काली होस् या गोरी होस्, तर रियाक्सन गर्ने साली हुनुपर्छ। धन्यवाद। Thank you. र सर्वप्रथम त हामीलाई यस धरतीमा जन्म लिनुभएका हाम्रो आदरणीय भगवान् बुवाआमालाई सबैजनाले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बुवाआमालाई सम्मान गर्नुहोला। धन्यवाद। र त्यसै गरी यति राम्रो प्लेटफर्म बनाइदिनु भएका डाक्टर लिम सुजनलाई पनि विशेष विशेष आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति पनि यस हलमा पाल्नुभएका आदरणीय व्यक्तित्व, सर, मिस, म्याडमहरू, साथै आजको हाम्रो यस रियाक ग्रुपका रियाक्सन नेपाली रियाक ग्रुपका आयोजक टिम, होल टिमलाई र विशेष गरी हाम्रो यो कार्यक्रमलाई अति नै सान्दर्भिकबाट सञ्चालन गर्दै र यो प्रोग्रामलाई गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उपाध्यक्ष आदरणीय ग्रेट लिडर एसपी अकबर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र सबैलाई नाम लिँदै जाँदाखेरि समयको अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ हजुरहरू सबैलाई आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दमामदेखि पाल्नुभएका, आज मात्रै मैले उहाँलाई चिन्ने मौका मिलेको छु, हाम्रो रामु आले सर, आदरणीय एसपी रामु आले सर, उहाँ आज हाम्रो गेस्ट हुनुहुन्थ्यो। विशेष धन्यवाद। र आजको विशेष कार्यक्रम स्टार एजेन्ट धमाका, तर यहाँ धेरै सर्भिसहरू उपस्थित हुनुभएको छैन, सायद कार्यव्यस्तताको कारणले हुनसक्छ। सम्पूर्ण रियाक्सन विशेष गरी आज स्टार एजेन्ट धमाका भएको कारणले उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। नमस्कार, गुड मर्निङ रियाक्सन। मेरो एउटा परिचय, म स्टार रुबी जुरानु थापा मगर, सिबी मगर भनेर पनि चिनिन्छ। र मेरो सानो युट्युब च्यानल पनि छ सिबिटी मगर। भनौँ कि नभनौँ, किन नभन्ने, भनौँ। 2005 सालदेखि म साउदी अरेबियामा छु। रोजगारीको सिलसिलामा पैसा नकमाए पनि राजधानीमा छु र स्वास्थ्य चाहिँ कमाएको छु, त्यही नै गर्व लाग्छ। र मेरो रिएक्सन आइडी नम्बर हजुरले लेख्नुहुनेछ 144157100। सायद यो आइडीबाट पनि कतिपय सर्भिसवालाले थाहा पाउनुभयो, मान्छेले धेरै पुरानो जोइन भएको रहेछ। 2015 मार्चको 31 तारिकमा जोइन भएको है त। र मेरो फेसबुक सिबी मगर, मेरो phone number, WhatsApp, imo, calling सबै होइन, 0581980069। र मैले त्यहाँ छुट्याएछ। हाल म चाहिँ मेरो घर चाहिँ तनहुँ जिल्ला जन्मघर होइन, हाल चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 21। कोही आसपासमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै समयलाई मध्यनजर गर्दै म अगाडि बढ्न चाहन्छु। बढौँ?
यस।
Thank you. मलाई त चिन्नु भएन। ओके। डिएक्सनको वास्तविकता, वास्तविक सत्यता होइन, हुन धेरै हाम्रो सर्भिस म्याडमहरूले भनिसक्नुभयो, हाम्रो आदरणीय स्टार अशोक सरले प्रोडक्टको बारेमा भनिसक्नुभयो। त्यस्तै गरी हाम्रो स्टार एजेन्ट टिभी सारो मगर सरले मार्केटिङ प्लानको बारेमा भनिसक्नुभयो। होइन, प्रोडक्ट पनि रहेछ, राम्रो काम पनि गर्दो रहेछ, अनि सिस्टम पनि रहेछ, पैसा पनि कमाउन सकिन्छ भन्ने कुराहरू उहाँले वर्णन गरिसक्नु भएको छ। तर थोरै मैले यसको लागि तपाईँहरूलाई अलिकति ए साँच्चै नै यो सच्ची नै हो त भन्ने कुरा मात्रै झल्काउन खोजेको। त्यति म धेरै बयान गर्न चाहिँदैन, हजुरले चित्रबाट पनि हजुरहरूले लिन सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो डाटुक डाक्टर लिम स्युजन, ताली जाओस् होइन, उहाँ आफैले रिसर्च गर्नुहुन्छ। संस्थापक डाटुक डाक्टर लिम स्युजिन स्वयं आफै गानोडर्माको परीक्षण गर्नुहुन्छ। कुनै कम्पनीले यस्तो गर्छ? गर्दैन। तपाईँको जस्तै मेरो कम्पनी छ एउटा उदाहरणको लागि, त्यो मैले श्रीदेवलाई भन्छु, उहाँको पनि कम्पनी छ। सर, म मेरो लोगो हालेर हजुरले मलाई कुनै एउटा प्याकेज, एउटा बिस्कुट या चिया या कफी बनाइदिनु न, त्यस्तो हुन्छ। तर डिएक्सन त्यस्तो छैन, उहाँ आफैले परीक्षण गर्नुहुन्छ। के यो सत्यता छैन होला? के यो रियल छैन होला? पक्कै पनि छ। त्यस्तै गरी हेर्नुहोस्, हाम्रो गानोदरबारको फ्याक्ट्री फर्ममा हेर्नुहोस् त, आफ्नै खुद यो कसैको अरूको कम्पनीबाट हामीले यो प्रोडक्टहरू निकालेको छैन, आफ्नै खुद कम्पनीबाट यसरी हाम्रो उत्पादन र प्याकेज उत्पादनहरू भइरहेको छ। सरकार म अगाडि बढ्न चाहन्छु। रियल सिस्टम, यो वास्तविक सिस्टम, सत्यता साँचो, कुनै झुट छैन। तपाईँहरू भ्रममा पर्नु हुँदैन, नपर्नु होला। जति पनि नयाँ सर्भिस मेम्बर हुनुहुन्छ तपाईँहरूले एउटा सत्यता, एउटा अठोट होइन, तपाईँ यो साँच्चीकै कम्पनी हो, यसमा झुट छैन, एउटा रियल सिस्टम छ यसमा भनेर हजुरहरूले यहाँबाट छर्लङ्ग देख्न सक्नुहुनेछ। नभए तपाईँहरू भित्र गएर तपाईँ सिस्टममा बुझ्न चाहनुहुन्छ, आउनुहोस्, सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसै गरी हेर्नुहोस् त, यसको हिस्टोरीहरू, यसको कथाहरू, व्यथाहरू, इतिहासहरू तपाईँको एकदम रियल छ, सत्यता छ, वास्तविक सत्यता छ। तपाईँहरू डिएक्सन गर्न नडराउनुहोस्। धेरै वर्ष पहिलादेखि तपाईँहरू डिएक्सनमा लागिराख्नु भएको सर्भिस मेम्बरहरू पनि, म त धेरै पहिला पनि लागेको थियो, त्यो डिएक्सन राम्रो छ, फेरि गर्नु पऱ्यो भन्ने कति साथीहरू आइसक्नु भएको छ। के यो सत्यता नभएको भए आउँथ्यो होला? पक्कै पनि आउँथेन। त्यसै गरी एउटा यस्तै रेल नेटवर्क, एउटा साँचो नेटवर्क होइन, नेटवर्क बिना केही पनि हुनेवाला छैन। नेटवर्क नडराउनु होला। तपाईँ हाम्रो एउटा घर फ्यामिली पनि एउटा नेटवर्क हुनुपर्छ होइन। हामी एउटा सानो एउटा बकरा, एउटा किराना पसललाई पनि नेटवर्क हुनैपर्छ। नेटवर्क भन्नेमा त्यो नराम्रो भन्ने कुरा हुँदैन। तसर्थ नेटवर्कमा पनि एउटा रियली सत्यता विश्वमा 200 भन्दा बढी देशहरूमा फैलिसकेको छ। के हामी डिएक्सन नगर्ने? पक्कै पनि गर्ने। अगाडि बढ्यो भयो त त्यसै। हेर्नुहोस् त, डिएक्सनमा आएपछि तपाईँहरूले नसोच्नुहोस् कि यो लिडर कस्तो होला, त्यो लिडर कस्तो होला, सबै रियल लिडरहरू हुन्छ। तपाईँहरूले सत्यताको मात्रै कुरा गरिरहेको छु, यसमा झुटको खेती हुँदैन। यदि कोही लिडर सर्भिसहरूले झुट खेती गरिरहेको छ भने तपाईँहरूले औँल्याउनुहोस् न, किन यस्तो भएको छ। तर डाक्टरले यो सिकाएको छैन हामीलाई। रियल लिडर रोज्नु, रियल एकदम सत्यता, साँचो, यथार्थ, इमान्दारी होइन हुनुपर्छ भन्ने कुरा चित्रले पनि पत्याउँछ। हेर्नुहोस् त, तपाईँको हातमा हात तानेर हिँड्ने साथीहरू यसरी तानिन्छ आफ्नो आफ्नो नेटवर्क, आफ्नो साथीहरूलाई। हेर्नुहोस् त, आफ्नो डाउनलाइनहरूलाई यसरी तानिन्छ। हेर्नुहोस्, अरूमा तानिन्छ? हेर्नुहोस् त, यो चित्रले मात्रै भनेको छैन, सिस्टममा रियली छ। हेर्नुहोस्, लिडर हामी यस्तो गर्नुपर्छ। लिडर हामी होम मिटिङ गर्नुपर्छ होइन, हामी बसमा हिँड्दा बस मिटिङ पनि गर्नुपर्छ होइन। हाम्रो जुम मिटिङ, यस्तो प्रोग्रामहरू, धेरै किसिमको मिटिङहरू हुन्छन्। जसरी सक्नुहुन्छ गर्नुहोस्, एकजनासँग गर्नुहोस्, दुईजनासँग गर्नुहोस्, 100जनासँग गर्नुहोस्, 1000जनासँग गर्नुहोस्, यो तपाईँको क्षमतामा भर पर्छ। हेर्नुहोस् त, अब भनेपछि डिएक्सन आजको आवश्यक छ कि छैन?
Yes.
पक्कै पनि छ मित्रहरू, यो ख्याल छात्राको कुरा छैन, स्वास्थ्य नै ठुलो कुरा छ। तर डिएक्सन कसले गर्न सकिन्छ त? सबैको लागि छ नि? छ कि छैन?
Yes.
यसमा कुनै पनि तपाईँको एउटा पौष्टिक आहार हो, अति नै राम्रो प्रोडक्ट छ, जसले खाना पनि भयो, चित्रले आफैले बताउँछ। हेर्नु होला तपाईँहरूले, गर्भवती महिलाले खान सक्यो, बिमारी मान्छेले खान सक्यो, बालबच्चाले खान सक्यो, युवा युवतीले खान सक्यो, विद्यार्थीले खान सक्यो। हेर्नुहोस् त, जो कोहीले पनि यो सेवन गर्न सक्यो। अहिले धेरै प्रोडक्ट छ, प्रोडक्टको बारेमा सबले भनिसक्नु भएको छ, म सरसर अगाडि बढ्न चाहन्छु है त। ल हेर्नुहोस्, यो के हो? घडी, समय, डिएक्सन कसरी गर्ने सर्टकटमा म तपाईँहरूलाई बताउन चाहन्छु। डिएक्सन गर्न गाह्रो छैन मित्रहरू। यदि हामीले मनदेखि हामीले इच्छा शक्ति जगाएर हामी गऱ्यौँ भने डिएक्सन गर्न गाह्रो छैन। मात्र हामीले खेर गएको समयलाई सदुपयोग गर्ने हो र समयलाई चिन्नु पर्यो। टिकटक, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, अनि त्यसपछि के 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 ज्ञान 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 थाहै छैन है। धेरै धेरै कुराहरू छन्। समय खेर जाने, समयलाई हामीले चिन्नु पर्यो। समय नै पैसा हो, त्यसले हामीलाई पैसा and time equal to money गर्नु पर्यो क्या। त्यसै गरी म अगाडि बढ्न चाहेँ। हेर्नुहोस्, फेरि एउटा भनेको समयलाई हामीले चिन्नु पर्यो, समयलाई हामीले सदुपयोग गर्नु पर्यो, खेर गएको समयलाई। हेर्नुहोस्, अब त्यस्तै गरी अनावश्यक खर्च भएको पैसालाई सदुपयोग गर्ने, कहाँ भइरहेको छ अनावश्यक खर्च? हेर्नुहोस् त, मलाई त देख्दै डर लाग्छ कि चोर्टी खाइरहेको छ, चोट खाइरहेको छ है, के यो खाने चिज हो?
के यसले फाइदा गर्छ होला त? नटाटेर भन्नुहोस्, कसैले खानुहुन्छ भने आधादेखि छोड्नु होला। यो मेरो अनुरोध छ तपाईँहरू, मेरो लागि होइन, अरूको लागि हो। हेर्नुहोस् त, त्यो जो बियर एन्ड कोल्ड ड्रिङ्क नेपालको बियर हो, त्यो सबै आइटमको छ। कोल्ड ड्रिङ्कहरू, पेप्सी, जुस, जुस त यति खतरनाक हो, यति खतरनाक हो, पेप्सीभन्दा पनि जुस खतरनाक रहेछ।
यस।
धेरै केमिकल छ। त्यस कारणले हामीले यसबाट धेरै टाढा रहौँ। सोर्की, खैनी, गुर्त, यतापट्टिको जङ्क फुड, त्यो जङ्क फुड भनेको मिठो, मुखलाई मिठो, पेटमा गएर त के हो के हो। यसले गर्दा हामीले मुखको स्वादको लागि होइन, मुखमा स्वादको लागि खायो भने पेटले असर हुन्छ, सबैलाई थाहा भएको कुरा। हामीले मुखलाई मात्रै जिब्रोलाई मिठो गर्ने होइन, हामीले पेटलाई मिठो गर्नु पर्यो। त्यस कारणले हामी यी कुराहरूबाट टाढा रहौँ। यसैमा खर्च भएको पैसालाई डिएक्सनमा लाग्यो भने धेरै हुन्छ, धेरै धेरै हुन्छ। त्यस कारण हजुरहरू बुझ्नु होला भन्न चाहन्छु, पक्कै पनि बुझ्नुहुनेछ। त्यसै गरी अब
खेर गएको, अब खेर गएको,
खेर गएको अथवा बिना आवश्यक ठाउँमा खर्च भएको पैसालाई हामीले के गर्ने? त्यो अहिले मैले भनिहालेँ नि, बिहान बेलुका दैनिक रूपमा हामीले प्रयोग गर्नै पर्ने के भन्दाखेरि टुथपेस्ट। बिहान उठ्ने बित्तिकै हामी टुथपेस्ट त गर्नु पर्ने त, दाँत मोल्नै पऱ्यो क्या कि मोल्दैन र? मोल्छ नि त। अब के चाहियो? टुथपेस्ट। अनि त्यसपछि के चाहियो? त्यसपछि नुहाउनु पऱ्यो, मुख धुनु पऱ्यो, साबुन, अनि नुहाएर आएपछि के लगाउनु पऱ्यो? तेल लगाउनु पऱ्यो, कफी खानु पऱ्यो, त्यसपछि चिया खानु पऱ्यो, यी इत्यादि आदि कुराहरू त यसै कुराहरू त हामी चेन्ज गर्ने हो, मार्केट चेन्ज गर्ने, हामी बजार चेन्ज गर्ने होइन। निरन्तर प्रयोग गर्दै जाँदा के हुन्छ हौ?
स्वास्थ्य त्यो
स्वास्थ्य, समृद्धि र खुसी, स्वतन्त्र। स्वास्थ्य निरोगी भइन्छ होइन, अनि त्यसपछि समृद्धि, खुसी के के भयो, सबै कुरा भएपछि स्वतन्त्र हो कि होइन?
यस।
अब डिएक्सन गर्ने कि नगर्ने त?
नगर्ने।
पक्का? एकदम हामीले डिएक्सन गर्नुपर्छ होइन। हामी हतार्नु हुँदैन, हतार्यो भने त थाहा हुन्छ, बिस्तारै जानुपर्छ, नआत्तिएर, तर सफल हुन्छ। यही काम कार्य गर्नु नै डिएक्सन गर्ने एउटा सजिलो तरिका हो। बाँकी तपाईँहरूले हामीलाई, मलाई मात्र नभइकन हाम्रो लिडर सर्भिसमा नभए पनि तपाईँहरूले पर्सनलमा आएर पनि कुराहरू गर्न सक्नुहुनेछ। हामीले जानेको सकेको कुराहरू तपाईँहरूलाई भन्नेछौँ, सकेको सहयोगहरू गर्नेछौँ। र कुनै पनि विश्वमा कुनै पनि ठाउँमा यदि तपाईँको कोही मित्रहरू हुनुहुन्छ, कोही आफन्तहरू हुनुहुन्छ, कोही बिमारी हुनुहुन्छ या बिमारी हुनुहुन्न, जस्तो सुकै व्यक्तिहरू भए तापनि उहाँहरूलाई डिएक्सन गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने जति सक्ने सहयोग हामी गर्न तयार छौँ। मात्रै चाहना हुनु पर्यो र पैसा दिन सक्नु पर्यो, डिएक्सन जुनै कुरामा सकिन्छ हामीले युज गर्नलाई भन्दै यो दुई शब्द व्यक्त गर्दै विशेष विशेष हाम्रो आजको होल टिमलाई धन्यवाद भन्दै दुई शब्द व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। Good morning, DXN. Good morning, DXN. Thank you. सलाम अलैकुम।